अभिनेत्री रेखा थापा विरुद्ध गाली गलौज गरेको आरोपमा प्रहरीले सामाजिक सञ्जालमा चर्चित शर्मिला वाइबालाई सोधपुछका लागि नियन्त्रणमा लिएको भन्ने समाचार मिथ्या भएको शर्मिला वाइबाले pnpkhabar.com बताएकी छन्। उनीमाथि अभिनेत्री रेखा थापालाई गाली गलौज गरेको भन्दै गत शुक्रबार साइबर ब्युरोमा रेखा थापाकी दिदी तारा थापाले जाहेरी दर्ता गरेकी थिइन्। बुटोल स्थित श्रीमानको घरमा खाना बनाउँदै गरेको बताउँदै शर्मिला वाइबाले आफू पक्राउ नपरेको तथा प्रहरीले अहिलेसम्म सम्पर्क समेत नगरेको बताएकी छन्। अकस्मात मिडियामा प्रहरी नियन्त्रणमा रहेको समाचार देखेर आफै अचम्ममा परेको उनले बताइन्।
पल्सा एउटा नेपालको चर्चित हिरो, एउटा देशको गहना भनेर चिनेको छ, उहाँ चाहिँ एउटा राम्रो हुनुहुन्थ्यो। उहाँले मिलेर
तपाईँले चाहिँ त्यो व्यक्तिगत हिसाबले राम्रो भएर उहाँको
व्यक्तिले न ऊ मेरो बाउपट्टिको, ऊ न मेरो आमापट्टिको, मेरो एउटा देश एउटा चिनेको हिरो मात्रै हो। त्यस कारणले मैले उसलाई सपोर्ट गरेको मात्रै हो, किनकि आम जनताले त्यही भएर सपोर्ट गरेको। त्यस कारणले गर्दा यो रुनी धुनी नाटक जुन अहिले पूजा शर्माको भइरहेको छ, फिल्म चल्दैन भनेर उसको रुनी एक्टिङ भएको थियो त्योभन्दा अगाडि पनि। अहिले हिजो जानुभयो उहाँहरू म्याडमहरू त हिजो भर्खरै जानुभयो, मेरो फिल्म चलेन कि, मेरो थोपडा बिक्री भएन कि भनेर हिजो त्यो हलसम्म गएको थियो।
भेट भयो, उहाँहरू पनि जानुभएको थियो, उहाँ भेट भयो। त्यस्तो भन्नु मिल्छ र उहाँ कार्यव्यस्तता
मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, यो कुरा मिल्छ। किन पल्सा समातेको आज पाँचौँ दिन भयो, हिजो किन गयो त पूजा शर्मा, हिजो किन गयो त त्यो समातेको?
दर्शकमा त उहाँहरू पुग्नु भएको छ नि, बुझ्नु भएको छ, हलहरूमा जानुभएको छ।
होइन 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 होइन, दर्शक होइन, दर्शक मानमा त उनीहरू आफ्नो अनुहार बिकाउन गएर आफ्नो फिल्म बिकाउन लागि गएको।
यस्तो भइरहँदाखेरि
एउटा कुरा याद राख्नु कि फिल्म बिकाउन लागि गएको। पूजा शर्मा कसैले मन पराएको हिरोनी होइन, फेरि सिधा भन्नुपर्छ, कसैले पनि पूजा शर्मालाई राम्रो हिरोनी भन्दैन, ऊ घमण्डी हिरोनी भन्छ, उसको एटिट्युड बढी छ भन्छ, उसलाई कसैले राम्रो भन्दैन। ऊ फिल्म त पल्साले गर्दा चलेको नि सर, तपाईँ कस्तो कुरा गर्नुभएको?
फिल्म चलिरहेको छ त अहिले, फिल्म निर्माण गरिरहनु भएको छ, फिल्म बनाउनु त उहाँहरू हो नि त।
यदि यो ठाउँमा होइन, यदि यो ठाउँमा पल्सा हिरो नभइदिएर यो ठाउँमा दुर्गेश भइदिए चल्थ्यो त्यो फिल्म? चल्थ्यो? ल भन्नुहोस् न। यो फिल्म त अहिले पल्साको थोपडाले गर्दा चलेको होइन, पल्साको फेसले गर्दा चलेको, कुनै के अरे पूजा शर्माको थोपडाले चलेको होइन। पूजा शर्मा कुनैले पनि मान्दैन, पूजा शर्मालाई मै मान्दिनँ। कुनै दर्शकले हो दुई चारजनाले फोटो खिच्यो होला, मैले कतिचोटि उसलाई कार्यक्रममा भेट्छु, म उसँग एउटा फोटो खिचेको छैन, मलाई मन पर्दैन त्यो हिरोनी।
तपाईँले मन पर्दैन भनेर अरूले मन नपराउनु भन्ने कुरो हुँदैन।
उसलाई ठिक पार्ने भनेको सुषमा कार्की मात्रै। फेरि सुषमा कार्कीले चाहिँ ब्ल्याङ ब्लुङ भनिदिन्छ, म जस्तो मन क्लियर भएको केटी हो, त्यही भएर म उसलाई राम्रो सोध्छु कि होला। ऊ कता कता के के कुरामा विवाद, ऊ जस्तो म पनि हो, फेरि ऊसँगसँगै म पनि विवादमा आउँछु। सुषमा कार्कीले चाहिँ फेरि पूजा शर्मा खतरा तरिकाले डाइरेक्टर छ, त्यो चाहिँ एकदम गुड लाग्छ मलाई। यो नाटक रुनी धुनी मेरो पल्सा मेरो साथी रे मलाई हाँस बनाउ, यो एक्टिङ गर्ने हो, फिल्म हो यार, फिल्मको सुटिङ भइरहेछ तनहुँ जिल्लामा। मैले हात समाउन पाएन रे, हात पछि समाउन पाएँ रे, आनन्द आएर त्यो फिल्ममा गर्ने एक्टिङ हो कि यो त रेलमा भइरहेछ यो घटना त। जेलभित्र पनि उसलाई हात समाउनु पनि चप्किनु पर्ने पल्सा छ, एउटासँग चप्केर त ऊ जेलमा गइरहेछ। अनि अहिले आएर पूजाले त्यो बोल्न पाउँछ? पूजा त एउटा फिल्म चलेन भनेर चाहिँ त्यहाँ गएको। म यो भन्छु दर्शकहरूलाई धेरैलाई भन्छु
तपाईँको विचारमा चाहिँ उहाँ अझै पनि उहाँ चाहिँ जो व्यक्तिहरू त्यहाँ जानुभएको छ उहाँहरू चाहिँ पपुलर के अरे आफ्नो चर्चा कमाउनलाई जानुभयो,
यस्तो, योभन्दा यो होइन, यो सुन्नु न, हो एकदम योभन्दा अगाडि पूजाको पल्सासँग नाम जोड्यो, योभन्दा अगाडि फेरि आकाश श्रेष्ठसँग नाम जोड्यो, योभन्दा फेरि पछि पनि पल्सा के अरे पूजाको चाहिँ बिहे हुँदैछ भनेर नाम जोड्यो। अनि पल्साको त धेरैजनासँग नाम जोड्यो नि त, जस्तो आँचल होइन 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 होइन, न पात नहलिकन हावा कहिले पनि हलिँदैन, एउटा कुरा केही न के त्यस्तो के भन्ने जाति त्यो हलिँदैन।
सेलिब्रेटी हो त्यो हिसाबले चल्नु त एउटा स्वाभाविक कुरा हो। हावा नचलेकन पातो।
हेर्नुहोस्, यो मेरो एउटा उखानै भयो होइन, यो मेरो एउटा जिब्रो पनि लत पऱ्यो, यो यसलाई फेरि टोल बनाउला।
ठिक छ, ठिक छ, भन्नु खोजेको कुरा बुझिसक्नु भएको छ दर्शकले।
त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्छु, एउटा हुन्छ नि मान्छेको, मान्छे साथी परेको छ, हामीलाई त के थियो र, न हामी फिल्मको एउटा कलाकार, न हामी एउटा मोडल, न के, हामी त एउटा मायाले होइन, पलको मायाले हामी त पुग्यो नि, आन्दोलन पनि गऱ्यो, आन्दोलन गर्न जारी छ क्या त्यहाँको कलाकार, त्यहाँको नायिकाहरूले
यो भिड त भिड माहौल जम्मा भयो यहाँनिर चाहिँ अनुसन्धानमा शुद्ध अलिकति दखल पर्ले जस्तो कुराहरू भयो यहाँ आन्दोलन गर्दाखेरि भन्ने जस्तो कुराहरू पनि बाहिर आइरहेछ है शर्मिला चाहिँ।
आन्दोलन गरेन भने, दर्शकले बोलेन भने त यो नेपाल सरकारको कानुन हुन्छ नि जुनले, त्यसले त के अरे पल्सालाई त त्यसले त यो अपराधी हो, यसले बलात्कार गरेकै हो भनेर हालेन भने म एउटा कान काटेर फालिन्छु। नेपालको कानुन त्यति धेरै खराब छ।
अब ठिक छ, अब के गर्नुपर्छ, के हुनुपर्छ, जस्तै कानुनी हिसाबले चाहिँ के हुनुपर्छ? तपाईँले कानुनै मान्दैन भन्नुहुन्छ, अब कानुन नमान्ने भन्ने कुनै पनि देश र नागरिक हुँदैन।
कानुनले म सुन्नु, कानुनले सत्य सत्य कुरा ल्याउने हो भने दुर्गेशलाई पनि जेल हाल्नु पर्यो, दुर्गेशको पनि अनुसन्धान हुनु पर्यो, दुर्गेशको पनि बोलेको कुराहरू दुर्गेशको पनि मान्यता हुनु पर्यो। दुर्गेशले के बोलेछ?
दुर्गेशजी जानको लागि तयार हुनुहुन्छ, उहाँले लेखिसक्नु भएको छ, म जसोसुकै के अरे ताली र गाली स्वीकार्न पनि तयार छु, म हिरासतमा जान र सोधपुछको लागि म चाहिँ आफ्नो बयान दिनको लागि जानको लागि म तयार छु भनेर।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो कि उसले के बोलेको छ भने मिन्स भएको छैन, पेट दुखेको छ भनिदेऊ, म्यासेज गरिदेऊ भने अडियो उसले बोलेको छ, उसले मुख छाडेको छ। उसले सिर्फ के भनेछ भने मेरो छोराको फोटो नहाल्ने, मेरो बाउको फोटो नहाल्ने, त्यत्रो बर्थडे भएको छ, त्यत्रो पाखने भएको छ, त्यसलाई म किन मार्ने भन्ने कुरा पनि गरेको छ उसले। हो त्यसैको कारणले गर्दा उसले एउटा गृह बनाएको हो नि त, एउटा मार्ने प्लान, एउटा मास्टर दिमाग के हिट त भयो दुर्गेश थापा छाडा गीत गाएर केटी जस्तो केटीको भेषमा कहिले पेटीकोट लाएर, कहिले ब्रा लाएर, कहिले पेन्टी लाएर हिट त भयो त्यो।
त रुचाइरहेको छ नि त मान्छेले हेर्छ नि फेरि।
अब रुचाउँदैन। हेर्नुहोस् न कति ठाउँबाट कार्यक्रम उसको क्यान्सल भइरहेको छ अहिले। अहिले ऊ कतिसम्म पत्तुर भइसक्यो। हो त्यसो भएर आफूले खनेको खल्टामा आफै परेको दुर्गेश थापा हो। उसले अहिले म जान तयार छु भनेर उसले एउटा स्ट्याटस लेखेर हाल्यो भन्नुभयो तपाईँले, त्यो मैले हेरेको छैन, म हेर्छु। त्यो हालेको हो भने उसले कानुनी मोसमा गएर उहाँ जहाँ हो हाल्नुभएको छ नि, कानुनमा गएर म होइन मलाई माफी दिउँ भनेर उसले माफी माग्नुपर्ने तरिकामा ऊ धेरै ठुल्ठुलो कुरा गर्यो।
अस्तिको दिन हाल्नु भएको छ उहाँले।
मैले फोन गर्दा पनि उसले गर्ने बेलामा गर्ने, मोज गर्ने अनि मलाई दोष भन्यो। उसले पनि समीक्षालाई बहिनी सोचेको भए समीक्षा एक्लो केटी त्यहाँ अरू 6-7 जना केटाहरूको ग्रुपमा बसेर चाहिँ मुख छाडिरहेको छ, समीक्षाले औट शब्दहरू बोलिरहेको छ, अनि त्यसलाई चाहिँ के भन्ने त?
ठिक छ, हामी कार्यक्रमको अन्तिम संसारमा चाहिँ र तपाईँहरूले अझै पनि पल्साको रिहाइको लागि चाहिँ आन्दोलन गर्ने किसिमका कुराहरू चाहिँ जारी गर्नुभयो। अन्त्यमा जो दर्शकहरू हेरिरहनु भएको छ तपाईँलाई राम्रो भन्ने नराम्रो भन्ने अथवा चाहिँ तपाईँको कुरा बोले हेरेर चाहिँ अब भनौँ न दर्शकहरूले पनि एक किसिमको प्रतिक्रिया दिनुहुनेछ, दिइ नै रहनु भएको छ, त्यो कसरी निहालिरहनु भएको छ के भन्नुहुन्छ?
यस्तो यस्तो दर्शकहरूलाई चाहिँ म के भन्छु, धेरैजना हुनुहुन्छ होइन, धेरैजना हाम्रो दाजुभाइहरू विदेशतिर बस्नुभएको छ, धेरैजना दाजुभाइहरू इन्डियातिर हुनुहुन्छ, धेरैजना छरेर बस्नुभएको छ। कोही पनि छोरी मान्छेले तपाईँलाई अन्याय गरेको छ भने प्लिज भोलि तपाईँलाई पनि यो कुरा पर्न सक्छ। अहिले पल्सालाई परेको छ भने भोलि हजुरहरूलाई नपर्ला भने केही पनि छैन। भोलि यो सतीले सरापेको त्यसो हो, यहाँ आइमेले जे बोल्छ त्यही हुन्छ यहाँ। त्यस कारणले गर्दा तपाईँहरूले आवाज उठाउनु जरुरी छ। तपाईँहरू आवाजको लागि बुलन्दन आवाज आफ्नो मनदेखिबाट तपाईँले पल्सालाई सपोर्ट गर्नुहोस्। म भन्न चाहन्छु तपाईँलाई, भोलि गएर तपाईँलाई यो नआउला भने केही छैन। त्यस कारणले गर्दा तपाईँहरू सपोर्ट गरिदिनु होला। मलाई हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भनेको, मैले कतिपय बिर्सेर होइन, कतिपय मेरो जिब्रो लपरेर यताउति भएर मैले के के कुराहरू पनि बोलेँ होला, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ फुल्ली सपोर्ट मी, तपाईँले सपोर्ट गर्नु। यदि 7 दिनभित्र पनि छुटेन भने हामी फेरि पल्साको रिहाइको लागि हामी फेरि तनहुँ जिल्लामा फेरि हामी जाँदैछौँ, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते सबैजनालाई, thank you so much.
धन्यवाद धन्यवाद धन्यवाद।
नेपालको कानुन दैवले जानु, अब के हुन्छ त्यसपछि यो 7 दिन म्याद थपेको छ, योभन्दा अब थप्दिनँ हामीहरू, तपाईँहरूको मान्छे छुट्याइन्छु भन्ने कुराहरू गर्नुभएको छ। अब यदि फेरि म्याद थप्यो भने फेरि हामी आन्दोलनको लागि फेरि हामी तनहुँ जिल्ला जानेछौँ।
तपाईँहरूले चाहिँ विशुद्ध रूपमा चाहिँ पल्सा रिहाई हुनुपर्छ भन्ने माग लिएरै तपाईँहरू
एकदमै पल्सा रिहाई हुनैपर्छ, पल्सालाई सम्मान गर्ने तरिकाले पल्सालाई छोड्नुपर्छ नेपाल कानुनले चाहिँ होइन। यदि उसले गल्ती गरेको छैन, जुन बोलेकै आधारमा हो भने, मैले तपाईँहरूको यो भिडियोमा धेरैजनाले भनिसक्यो, यदि बोलेकै आधारमा हो भने ठिक छ नि त, तनहुँ कारागारमा गएर म पनि लुगा च्यातिदिन्छु, आफ्नो अङ्गभङ्ग देखाइदिन्छु, मलाई यो के अरे राजेन्द्र रेग्मीले चाहिँ मलाई बलात्कार गर्यो एसपीले भनेर म आरोप लाउन सक्थेँ नि त। यदि बोलेकै आधारमा हो भने चाहिँ म गर्छु त्यो।
त्यही भएर त कानुनी बाटोमा छ, कानुनले अनुसन्धान गरिरहेको छ।
कानुनी कस्तो कानुनी भने के, हाम्रो कानुन नेपालको कानुनले कहिले पनि न्याय दिएको देख्नुपर्छ तपाईँ?
तपाईँलाई विश्वास छैन कानुन,
मलाई विश्वास छैन नेपालको कानुनको, मलाई कुनै पनि विश्वास छैन।
तपाईँ मान्नुहुन्न, पालना गर्नु पर्दैन किन?
मान्दिनँ म मान्दिनँ नेपालको कानुनलाई।
तपाईँ एउटा नेपालको सक्षम नागरिक हो नि।
नेपालको कानुन हो, म नेपालको सचेत नागरिक हो कि, तर म नेपालको कानुनलाई मान्दिनँ। यदि त्यो बोलेकै आधारमा यदि पल्सालाई जेल हुन्छ भने म पनि बोलिदिन्छु नि त।
अहिले उहाँलाई त हिरासतमा राखेको त सोधपुछको लागि हो नि त,
सोचबुझको लागि पनि त्यत्रो दिन म्याद थपिन्छ, 7 दिन म्याद थपिन्छ, किन दोषी भएन?
उहाँलाई दोषी
हिरासतको लागि होइन, किन ठहराएको छैन?
ठहराएको छैन नि त।
ठहराएको छ त्यहाँनिर, किनकि हिरासतमा लगेर राख्नु, म्याद थप्नु, अदालतमा प्रक्रियामा छ यो केस भन्नु नै यो दोषी ठहराएको, यो बलात्कारी हो, यो पल्सालाई चाहिँ बलात्कार गरेकै हो भनेर एउटा टोल बनाइरहेको छ, यो राम्रो होइन नि त।
यस्तो केसमा त शर्मिलाजी 24 दिनसम्म त हिरासतमा राखेर सोधपुछको लागि त्यसरी राख्नै पाइन्छ भन्ने यो त कानुनमै लेखिएको छ। 24
मिल्छ त्यो त एकदम यसो हो नि, त्यस्तो बोलेकै होइन, एउटा आरोपको कुरा मात्रै हुँदैन, एउटा बोलेकै आधारमा हुन्छ भने ठिक छ नि। दुर्गेशलाई पनि कानुनको उसमा ल्याउनुहोस्, छलफलमा राख्नुहोस्, उसको मोबाइल पनि ल्याबमा चेक गराउनुहोस्, समीक्षाको मोबाइल पनि ल्याबमा चेक गराउनुहोस्, त्यसपछि सबै कुरा बाहिर ल्याउनुहोस् त तपाईँहरू। किन यदि बोलेकै आधारमा हुन्छ, एउटा कानुनको यत्रो जनताले गरेको माग हो नि त, दुर्गेशलाई किन ल्याउँदैन जेलमा?
अनुसन्धानको लागि त ल्याइन्छ होला नि।
ल्याउनु पऱ्यो नि त, ल्याइन्छ होइन, ल्याइन्छ होइन, ल्याइन्छ होइन। आज 5 दिन भइसक्यो हाम्रो पल्सालाई थुनेर राखेको, यदि दुर्गेशलाई पनि ल्याउनु पर्यो। त्यहाँ नभए पनि यहाँ हाम्रो नेपाल काठमाडौँमा धेरै कला ऊ छ, के अरे पुलिस प्रशासन छ, त्यहाँ हाम्रो कानुनको प्रोसेसमा चाहिँ जानु पर्यो, के अरे दुर्गेशलाई पनि समात्नु पर्यो। यो हाम्रो आग्रह हो। यदि दुर्गेश थापालाई समात्दैन भने नेपालको कानुन दैवले जानु, हामी यो नेपालको कानुनलाई हामी मान्दैन। जनताभन्दा पावरफुल र जनताभन्दा के अरे शक्तिशाली चाहिँ कुनै पनि हुँदैन मेरो नेपालमा चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
अनि जनताले चाह्यो भनेदेखि कानुनै उल्टाइदिने सम्मका कुराहरू पनि हुन्छ।
हुन्छ, हुन्छ, हाम्रो देशै बेचिसक्यो शेरबहादुर देउवाले भनेपछि जनताले गर्दा शेरबहादुर देउवा अहिले प्रधानमन्त्री भएको छ भने हामीले सक्छु। किनकि
हामी जनताले नै बनाएको कानुन होइन, अनि हामीले
जनताले कसरी बनाएको? जनताले त एमसिसी पास गर्नु हुँदैन भनेको त एमसिसी कसरी पास भयो त? जनताको होइन नि त यो त। हाम्रो यो हामी त अहिले नेपालमा होइन कि हामी त अहिले अस्ट्रेलिया अमेरिकामा छु अहिले त हाम्रो। तपाईँसँग अब म इङ्ग्लिसमा बात गर्नुपर्छ यहाँनिर, इङ्ग्लिसै नआएर पो माऱ्यो यहाँ, हो कि होइन भन्नुहोस् त?
त्यो त देश यदि नाम होइन, नाम अनुसारकै देश विकसित हुन्छ भन्ने त तपाईँ स्वीकार्न तयार
किन? देश विकसित भयो भने त त्यत्तिकै राम्रो। त्यसपछि शेरबहादुर बालाई हामी नै जिन्दाबाद भन्दै हिँड्छौँ। यदि शेरबहादुर देउवाले देश बेचेर आफूलाई मात्रै खल्ती,
त्यसको रिजल्ट त कुर्न सक्नु पर्ला नि त।
त्यसको रिजल्ट खै त, खै आएको?